एनर्जी नै सक्यो, अब चाहिँ यो एक्सप्लोसिभ एनर्जी हो, यसले इन्भाइरोमेन्टमा खतम बनाइसक्यो, अब चाहिँ इलेक्ट्रिक कार ल्याउनुपर्छ भन्ने बेला हामीले तेल निकालेर कहाँ बेच्ने? त्यो स्वर्णयुगमा हामी बाँचेको मान्छेलाई आज एकजना प्रधानमन्त्रीले बाबा बाबा यो त अब देशको अब द्रुत गतिमा चल्छ भनेर ग्वार्कोको त्यो भ्वाङ परेको त्यो फ्लाइओभर देखाएर यो जो हाम्रो त्यो ज्वलन्त इतिहास छ नि, त्यो इतिहासलाई मेटाउन खोजिएको छ नि। यो कार्य भनेको नि त्यो एलिगोरी अफ the केभमा राखेको क्या। सियो सिलाउने लुगाएर सिलाउने बेचेको आजको व्यापारी काठमाडौँमा आज जिउँदैछ, तिब्बतमा बेचेको। तिब्बतमा लाल सेना आइसकेपछि त्यहाँका गाडीका पाट पूर्जादेखि गाडीका पाङ्रा समेत लाभा लस्कर लगाएर काठमाडौँबाट लगेर तिब्बतमा बेचेको व्यापारी अझै जिउँदैछन् होइन। भनेपछि हामी नेपालको बाँके बर्दियाको पिठोले नपुगेर अस्ट्रेलियाबाट पिठो मगाएर तिब्बतमा बेचेको स्रोत साधन हामीसँग अभाइलेबल छ या छैनसँग मतलब हुँदो रहेछ नि। भए पनि हाम्रो लागि हाम्रो नेता भन्नेहरूले, हाम्रो लिडर भन्नेहरूले त्यसलाई कसरी प्रयोग गर्छ भन्नेसँग महत्त्वपूर्णता राख्दो रहेछ। भनिसकेपछि अब आउने महत्त्वपूर्णता नेताले कस्तो रूप देखाउलान् भन्ने हो भने लगभग पेट्रोलियम पदार्थमा पुराका पुरा अरूसँग डिपेन्डेन्ट थियो बाहिरबाट। यो उत्खनन हुँदै गर्ने बेलामा यसले चाहिँ ठुलो चाहिँ हामीलाई चाहिँ एउटा खालको प्रकाश दिएको जस्तो अनुभव चाहिँ भएको छ यसमा है। थुप्रा चिजहरू राम्रा सकारात्मक चिजहरू आउँछन्, आइरहेको छन्। अब
मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब प्रधानमन्त्रीले पनि भनिहाल्नुभयो दैलेखको होइन पेट्रोलियम पदार्थ जो मिथेनको कुरा उल्लेख गर्नुभएको छ, यो नेपालमा यो उत्खनन खनिज उत्खनन सम्बन्धी कुरालाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
एउटा देशमा स्रोत साधनको अभाइलेबिलिटी भयो भन्नुलाई राम्रै रूपमा हेर्नुपर्छ। योभन्दा इतिहासकालमा पनि पृथ्वीनारायण शाहले चाहिँ खानीलाई चाहिँ त्यहाँ बस्ती छ भने पनि त्यसलाई हटाएर खानीलाई उत्खनन गरेर चाहिँ होइन त्यसको उपयोग ल्याउनुपर्छ भन्दै गर्दा हामी त्यो इतिहासबाट पाठ सिक्नुपर्छ। तर यहाँ यसको यो जो दैलेखको जलजलेमा जो 1.12 बिलियन होइन मेट्रिक क्युबिक मिटर जो प्राकृतिक ग्यास भनेर मिथेन भनेर CH4 भनेर निक्लियो होइन, यो हाम्रो लागि अवसर हो, अवसर हो। यो अवसरले नेपालमा जो हाम्रो जो व्यापारिक घाटा भनेर जो जान्थ्यो अमाउन्ट एकदम ठुलो धनराशि चाहिँ हामीले यसमा खर्च गर्थ्यौँ। लगभग लगभग अरबौँ पैसा चाहिँ हामीले योमा यो जो यसको बिक्किनमेलमा खर्च गर्थ्यौँ, यसको खपतमा हाम्रो लागि खर्च जान्थ्यो, त्यो बच्ने भयो एउटा पक्ष। दोस्रो कुरा यो जो हामीसँग डलर रिजर्भ जो पेट्रो डलरको बेसबाट आउने हो होइन, हाम्रो चाहिँ बाहिरबाट जति पनि कमाएको डलरहरू छ त्यो सबै डलर रिजर्भ नभएर हाम्रोमा चाहिँ यही चिजमा चाहिँ खर्च भइरहेको अवस्था थियो। यो दोस्रो यसबाट ठुलो राम्रो चिज हुने भयो होइन। तेस्रो यसको भावलाई हेर्ने हो भने नेपाल चाहिँ लगभग लगभग पेट्रोलियम पदार्थमा पुराका पुरा अरूसँग डिपेन्डेन्ट थियो बाहिरबाट। यो उत्खनन हुँदै गर्ने बेलामा यसले चाहिँ ठुलो चाहिँ हामीलाई चाहिँ एउटा खालको प्रकाश दिएको जस्तो अनुभव चाहिँ भएको छ यसमा है। थुप्रा चिजहरू राम्रा सकारात्मक चिजहरू आउँछन्, आइरहेको छन्। अब यसलाई चाहिँ यसको अझ यो त केही फाइनल रिपोर्ट्स आउनै बाँकी छ। यो कसरी हुने, यसको बिक्री वितरण कसरी गर्ने, कसले गरिदिने, हामीसँग त्यो टेक्नोलोजिकल अभाइबिलिटी छ कि छैन, हामीसँग त्यस्तो त्यो ज्ञान छ कि छैन, अथवा अरूले गरिदिन्छ भने कसरी गरिदिन्छ, यावत कुराहरू चाहिँ अझै पनि चुनौतीपूर्ण रूपमा हाम्रा धेरै छन्, अझै चुनौतीहरू छन्। जस्तो चुनौतीको रूपमा हेर्ने हो भने नेपालमा पानी खोला भन्ने योभन्दा अगाडिको, अहिले पो प्राकृतिक ग्यास भेटियो होइन, अभाइलेबल भयो, तर योभन्दा अगाडि त पानी र खोला थियो नि हाम्रो लागि ठुलो स्रोत साधन भनेर। तर त्यही स्रोत साधन भजाएर महाकालीमा गद्दार गर्ने मान्छेहरू पनि निक्ले नि होइन। स्रोत साधन हामीसँग अभाइलेबल छ या छैनसँग मतलब हुँदो रहेछ नि। भए पनि हाम्रो लागि हाम्रो नेता भन्नेहरूले, हाम्रो लिडर भन्नेहरूले त्यसलाई कसरी प्रयोग गर्छ भन्नेसँग महत्त्वपूर्णता राख्दो रहेछ। भनिसकेपछि अब आउने महत्त्वपूर्णता नेताले कस्तो रूप देखाउलान् भन्ने हो भने हाम्रो त्यो छेक छनत भन्छन् नि, त्यसको भागभङ्गी कस्तो छ भन्ने हेर्ने हो भने मैले चाहिँ त्यति एकदम हौस्य र पुरा होइन जय जयकार गर्नुपर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। फेरि अर्को पक्षतिर है
जस्तो यही कुरालाई लगेर नि, अब जस्तो तपाईँले भनिहाल्नुभयो भारतको कुदृष्टि होइन हाम्रो जलविद्युतको क्षेत्रमा, यो ग्यासको विषयलाई पनि हेर्दाखेरि भारतको पनि अब टाउको दुखाइको विषय भयो भन्ने तरिकाको एक प्रकारको मिडियाबाजी पनि चलिरहेको छ। अब भारतको कुदृष्टि रहन्छ कि भारतले हामीलाई सहयोग गर्छ भन्ने कुरा महत्त्व राख्छ कि राख्दैन यसमा?
होइन, यो यस्तो छ, कम्पिटेटिभ मार्केटमा कसैलाई डिपेन्डेन्ट बनाउनु छ भने आफ्नो माल सामान बेच्ने र तिनीहरूलाई चाहिँ होइन सर्टेजमा राखिराख्ने भन्ने आजको मात्रै प्रयोग होइन। यो भू राजनीतिकमा यो लामो प्रयोग हो। बेलायतले उपनिवेश गराउनु पर्दाको कारणै यही हो होइन। आज हिजो गल्फ वार जो छ 1990देखि 91सम्म जो गल्फ वार चल्यो नि, त्यसको मेन कुरा नै के थियो, तेलले इराकको तेल चाहिँ कुवेतले चाहिँ भ्वाङ पारेर चोरेर लग्यो भन्ने आधारबाटै लडाइँ सुरु भयो नि। भनिसकेपछि नेपालमा अब यो हुन्न भन्ने छैन। यहाँ चाहिँ ठुलो सोर्स साधन स्रोत यहाँ चाहिँ पाइया भए हुनाले यहाँ चाहिँ अमेरिका जस्ता, रसिया जस्ता, इन्डिया, चीन जस्ता शक्ति राष्ट्रहरू आएर अब कुनै न कुनै साइनो जोड्न मिल्छ भने साइनो जोडेर खाने, होइन भने दुश्मनी जोडेर खाने, यो सुरु हुन्छ नेपालमा। यो सुरु हुँदै गर्दा सबभन्दा ठुलो चुनौती भने यही हो। यहाँ आजको लिडर भनिने जो नेता भनिने छ नि, पार्टी भनिने छ नि, हो त्यो पार्टी कस्तो स्वरूपमा छ, त्यसले के विचार राख्छ, कसरी यो देशको सम्पन्नतालाई होइन व्यवस्थापन गर्ने भन्ने सोच्छ, त्यो चिज भएको चाहिँ देख्दैन। यो ठुलो जटिलता हो। यदि यो चिज भएन भने नि ठुलो सङ्कट चाहिँ यहाँ आउन सक्छ है। गल्फ वारमा यो चिज भएको, दुनियाँ सारा शक्ति राष्ट्रहरू त्यहाँ गएर लडेको हामीले देख्यौँ नि होइन, सहरका सहर ध्वस्त भएको हामीले देख्यौँ नि। हो यो चिज चाहिँ नेपालमा अबको सबभन्दा महत्त्वपूर्ण चुनौती यो हो। दोस्रो चुनौती के हो भने नि, दोस्रो चुनौती हामीसँग मात्रै प्राकृतिक ग्यास भयो र इन्डियासँग छैन, उसँग त 1.8 ट्रिलियन ग्यास छ उसँग होइन। भनिसकेपछि हामीले उत्पादन गर्दै गर्दा नेपालमा पनि लगभग लगभग 43 बिलियन त क्युबिक मिटर त लगभग लगभग दैलेखमा मात्रै छ भन्ने कुरा आइसक्यो होइन, अरू पनि होला, तर इन्डियामा चाहिँ 1.8 ट्रिलियन क्युबिक मिटर छ भन्ने कुरा आइसक्यो, त्यो अनुसन्धानमा लागेको छ। भनेपछि इन्डियाले पनि त्यही कुरा उत्पादन गरेको छ, चिनले पनि त्यही कुरा उत्पादन गरेको छ। साउदी अरबमा 333 ट्रिलियन छ उसँग, संसारमा लगभग लगभग 1800 ट्रिलियन छ। गल्फ मेक्सिको के अरे मेक्सिको भन्छु, यता इरान र कतारको बिचको जो पेनिन्सुला छ त्यहाँ चाहिँ लगभग 1800 ट्रिलियन क्युबिक मिटर्स अहिलेको यो मिथेन ग्यास छ। भनेपछि अब यो सबै चिज उत्पादन भयो भने बेच्ने कसलाई होइन, त्यति बेलामा हाम्रो कस्टिङ कति पर्न आउँछ, यो टेक्निकलिटिज कुरा के, हाम्रो कस्टिङ कति पर्न आउँछ होइन, हामीले सप्लाई गर्ने बेला कस्तो पर्न आउँछ, हामीले निकालेको ग्यासको त्यो क्वालिटी हुन्छ नि त्यो कस्तो पर्न आउँछ, यावत कुराहरूले धेरै डिपेन्डेन्ट गर्न फेरि राख्छ। त्यस कारणले मैले अघि नै भने के हो भने यसमा एकदम हौसिनुभन्दा अब हामीसँग स्रोत साधन छ, त्यो स्रोत साधनलाई कसरी हाम्रो आत्मा हाम्रो चाहिँ आवश्यकता परिपूर्ति गर्ने त छँदैछ, सँगसँगै यो त फेरि बेच्न पनि पर्ला नि अर्कोसँग होइन। अब बल्ल पो पैसा कमाइएला, होइन भने त बाहिर बेच्न पाइएन भने त यो राज्यले आफै बन्द गर्छ त्यो खानी, किनभने यसले त बाहिरबाट ग्यास किनेर राज्य चलाइरहेको अवस्था हो होइन। त्यहाँ कर लगाएर त्यहाँबाट महसुल उठाएर ठुलो धनराशि राज्यले अहिले पनि अरबौँको होइन, प्रत्येक 6 महिनाको 6-6 महिनाको डेटा हामीले हेर्ने हो भने अरबौँ पैसा चाहिँ यही पेट्रोलियम पदार्थबाट कर लगाएर उठाएर देश चलाइरहेको स्थिति छ। भने भोलि यही देश बाहिर नबेचेर यहीले मात्रै यो पुग्ने मात्रै भयो भने त अहिलेको त्यो गाउँघरतिर तरकारी फार्मवालाहरू हुन्छन् नि, त्यसकै हालत हुनेवाला छ यो। त्यसकारण अर्को चुनौती यो पनि हो यहाँनिर। त्यसकारण हामी हौसिनु पर्ने जरुरी चाहिँ मैले देख्दैन। बरु चुनौती सबभन्दा ठुलो के हो भने विदेशी र विधर्मीको विचार, दर्शन, सिद्धान्त, वाद, मताग्रह जो छ त्यो लिएर आएका पार्टीहरूले यो अहिलेको जो दैलेखमा भेटिएको ग्यासको जो चर्चा छ नि त्यसलाई कसरी निभाउने होलान् भन्ने ठुलो डर चाहिँ मलाई छ। किनभने यहाँ त इराक र यता प्यालेस्टाइन र इजरायलको लडाइँ पर्दा पनि कोही कसैका इजरायलका पुर्सुङ्गे भएर वाद विवाद गर्ने, कोही प्यालेस्टाइनका पुर्सुङ्गे भएर वाद विवाद गर्ने, रसिया र यता युक्रेनको लडाइँ भइरहेछ, कोही रसियाका पुर्सुङ्गे, कोही यता होइन रुसका पुर्सुङ्गे भएर वाद विवाद गर्ने परिस्थितिमा भोलि हाम्रो साधन स्रोतलाई यो हाम्रो हो, यसलाई नेपालको मानेर संसारमा कसरी पुर्याउन सकिन्छ भन्ने चेत यिनीहरूसँग नभएको कारणले ठुलो डर चाहिँ मलाई यहाँ छ। र भ्रष्टाचार अर्को, यसको तेस्रो चुनौती भनेको चाहिँ ठुलो भ्रष्टाचार यहाँ हुन सक्छ है। यो तिनवटा चुनौती चाहिँ अहिलेलाई हामीले चाहिँ हेर्न सक्छौँ।
अब यसलाई अवसर, अब देश धनी हुन्छ भनेर जनमानसमा प्रधानमन्त्री तौरबाट प्रचार प्रसार भइराखेको बेलामा तपाईँले चुनौती सार्वजनिक गर्दाखेरि यसको विश्वास आधार हैन तपाईँले जसरी दिनुभएको छ नि, यो प्रतिक्रिया साँच्चै नेपाली जनताको, नेपाली नेताहरूको चेतनाको स्तर हेरेर तपाईँले के अनुमान गर्नुभएको छ?
एउटा इङ्ग्लिस लिटरेचरमा पढाइ हुन्छ के, the allegory of the cave भनेर, the allegory of the cave भनेर। त्यो केभमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू भित्र चेनले बाँधिएका हुन्छन् है, पछ्याउने हात बनाएर चेनले बाँधिएका हुन्छन्, तिनले कहिले घाम देखा हुँदैनन्, कहिले सूर्य देखा हुँदैनन् है। अनि त्यो आगोको सानो पर एउटा झिल्का हुन्छ, त्यहीलाई उनीहरूले सूर्य छानिरह मानिरह हुन्छन् कि। अनि यसरी अहिले नेपालको राजनीतिक जो परिवेश छ नि, यिनीहरूले हामीलाई सिकाएको वैचारिक राजनीतिक जो तयारी छ नि, बारेमा हामी त्यस्तो अवस्थामा छौँ। त्यही भएर उनले जे भन्यो हामी त्यहीतिर, ओहो सूर्य त्यो हो भन्यो भने ऊ त्यतैतिर देख्ने, त्यो आगोको झिल्कोलाई देख्ने, यस्तो बनाइसकेको छ आजको जो कपुतन्त्रले होइन। तर यथार्थमा उसले भनेको जस्तो चिज चाहिँ छैन कि। बाहिरी संसारमा दुनियाँ छ फेरि यहाँ। उसले भने नि यही तेल बेचेर धनी भएको, त्यसको लागि त समयानुकूल हुनुपर्ने नि। आज अटोमोबिल्सको दुनियाँमा यत्रो चिज पेट्रोलियम उत्खनन भएर मान्छेले कटाइसके, त्यसले त्यो एक्सप्लोसिभ एनर्जीले यो इन्भाइरोमेन्टलाई डेग्रेडेसन्स गरिसक्यो भनेर आज त मान्छे त क्लिन एनर्जीतिर लागिसके। आज बल्ल पत्ता लगाउन लाग्छौँ नि हामीले होइन। अनि मैले पत्ता लगाएँ भनेर छाती थुरेर, यो त हिजो भीमसेन थापाले बनाएको धरहरा ढलिसकेपछि अर्को वरतिर सेतो टावर बनाएर होइन, त्यहाँ पनि फल्नाले बनाएको हो भनेर लेखेर ढाकेर पछि हटाएको, यही केपी ओलीको प्रधानमन्त्री भएको बेला हो कि होइन? यिनै प्रधानमन्त्री भएको बेलामा नि यो तुच्छ राजनीति गर्ने जो क्रियाकलाप छ योमा उनी लागिसके। अब एमालेका होइन, एमालेका मान्छेहरूले अब भुग्ने दिन आइसक्यो, ए ल ग्यासको पाइप आउनु भइसक्यो भने भुग्ने दिन आइसक्यो। तर यथार्थमा त्यो ग्यासको पाइपले अब के पनि निम्त्याउने छ भन्ने कुरा सारा नेपाली जनताहरूलाई कपुतन्त्रले पुरा ढाकछोप गरिरहेछ। त्यसकारण मेरो कर्तव्य जानकारले त बुझाउनु पर्यो नि, ठुलो चुनौती हामीसँग छ। यस्तो चुनौती हामीले इतिहास हेर्ने हो भने ठुला ठुला लडाइँ भएर ऋणमा डुबेर चर्लम्म भएर देशै सकिएको स्थिति छ। त्यसकारणले यसलाई बडो संवेदनशीलताका साथ हेर्नुपर्छ। जो आजको प्रधानमन्त्री केपी ओली भनिन्छ नि, उनीसँग यो छैन, किनभने उनी त लेनिन र मार्क्सलाई विचार मानेर उनकैलाई प्राथमिकता मान्ने मान्छे हुन् नि त। विचार भने त्यस्तो चिज हो के, बरु बन्दुक सिधा चल्ला, विचार त्यस्तो खतरनाक चिज हो, त्यो घुमाएर चल्छ है विचार भनेको। त्यसकारण आज पनि नेपालको प्रधानमन्त्री जो छन् उनी चाहिँ मार्क्सलाई गुरु मान्ने, लेनिनलाई गुरु मान्ने भएको हुनाले कतै भोलि यो जो सङ्घर्षको दिन हुन्छ नि नेपालको रिसोर्सको लागि, त्यो दिन वामपन्थीको कम्युनिस्टको कित्ता काटमा गएर यता पुँजीवादीलाई गाली गर्ने दिन आउँछ यिनको। यो भयो भने हामी डुब्यौँ भन्ने भयो, पहिलो कुरा। दोस्रो कुरा, सानो कुरा गरिसकेपछि मैले अघि नै एलोगोरी अफ the cave भनिसकेँ, यहीँ ग्वार्कुमा फ्लाइओभर भन्यो, त्यो फ्लाइओभर पनि होइन, होइन त्यो फ्लाइओभर पनि होइन, फ्लाइपास भन्छ त्यसलाई होइन। त्यसको चर्चा सामाजिक सञ्जालभरि छ। ए बाबा, उनी संसारको सर्वप्राचीन यो देश बाँचेर यहाँसम्म आयो, हामीले जीवन्त ल्यायौँ यहाँसम्म है। इतिहासमा हामीले 663 ताका मुस्लिम इन्भेजनले होताङ जो सिल्क रोडको केन्द्र हो त्यसलाई ध्वस्त पारिसकेपछि हामीले लिच्छवीको ताकामा हामीले त्यसको केन्द्र यहाँ काठमाडौँमा ल्याइसक्यौँ। आजको समृद्धि त्यसको मानक हो होइन। त्यो चिजलाई बिर्सेर नरेन्द्र देवको 1400 वर्ष अगाडिदेखिको तिब्बतमा हाम्रो एक छत्र राज थियो। अरे त्यहाँका लाल सेनालाई स्विस वाच र सियो सिलाउने, लुगाएर सिलाउने बेचेको आजको व्यापारी काठमाडौँमा आज जिउँदैछन्, तिब्बतमा बेचेको। तिब्बतमा लाल सेना आइसकेपछि त्यहाँका गाडीका पाट पूर्जादेखि गाडीका पाङ्रा समेत लाभा लस्कर लगाएर काठमाडौँबाट लगेर टिबेटमा बेचेको व्यापारी अझै जिउँदैछन् होइन। भनेपछि हामी नेपालको बाँके बर्दियाको पिठोले नपुगेर अस्ट्रेलियाबाट पिठो मगाएर टिबेटमा बेचेको त्यो स्वर्णयुगमा हामी बाँचेको मान्छेलाई आज एकजना प्रधानमन्त्रीले बाबा बाबा यो त अब देशको अब द्रुत गतिमा चल्छ भनेर ग्वार्कोको त्यो एक त्यो भ्वाङ परेको त्यो फ्लाइओभर देखाएर यो जो हाम्रो त्यो ज्वलन्त इतिहास छ नि त्यो इतिहासलाई मेटाउन खोजिएको छ नि। यो कार्य भनेको नि त्यो एलिगोरी अफ the केभमा राखेको क्या हामी जनताहरूलाई। यसको लागि ठुलो लडाइँ चाहिँ नि लड्नुपर्छ हामी।
जस्तो जो कुरा देखिरहेको छ नि, तपाईँले जसरी चुनौती भन्नुभयो, जनताले बुझ्नुपर्ने कुरा तपाईँले भनिसकेपछि अब हाम्रो नेतृत्वमा जो अहिले जो छन् होइन, सोकल भनौँ या छन् होइन, त्यो नेतृत्वलाई तपाईँको सल्लाह सुझाव अन्तमा छ होइन, के दिन चाहनुहुन्छ?
सायद बिरलै बुझ्छन् होला है। पहिलो सल्लाह के हो भने नेपाल केन्द्रित विचार मानेर पार्टीहरू हिँड्नुपर्छ है। यो चिज सम्भव छैन। एमाले पार्टीलाई एकीकृत मार्क्सवाद र लेनिनवाद हटाइदियो भने त्यसको पछाडि को लाग्ने? छैन। माओवादी प्रचण्डको अगाडि जो माओवाद भन्ने छ नि त्यो हटाइदियो भने प्रचण्डको पछाडि को लाग्ने? कतिलाई त थाहै छैन ए पेट्रोलियम यस्तो हुँदो रहेछ, यसको चुनौती यहाँसम्म हुन्छ भनेर आजको जो झिल्के भनिन्छ नि तिनलाई त थाहा समेत पनि छैन। यस्तो भोलिको दिनमा आउन सक्छ र यसलाई यसरी समाधान गर्नुपर्छ भनेर थाहा पनि छैन होइन। काङ्ग्रेसलाई राममनोहर लोहियाको प्रजातान्त्रिक समाजवाद निकालिदिने हो भने काङ्ग्रेस यो। त्यसकारण ऊ एउटा लेगेसीमा बाँचेर, विदेशी र विधर्मीको लेगेसीमा बाँचेर जो छ त्यो हुँदासम्म नेपालमा आज पेट्रोलियमको कुरा मात्र होइन के, कुनै पनि चिज समाधान हुँदैन। यहाँ भएकै यही हो। नेपालको समस्याको जड विचारधारामा छ, तर मान्छेले समाधान खोजिरहेछ राजनीतिमा। अनि प्रत्येक पटक झिल्केहरू आउँछन् यहाँ, रवि लामिछाने जस्ता, भोलि अर्को पनि आउँछन्, कोही कहाँ पढेका भनेर, कोही कहाँ पढेमा भनेर। पढ्न त इन्जिनियर पढेर होइन, डक्टर पढेर आउँछन् त, त्यो त डक्टर जान्नको लागि हो नि, डक्टर पढेर डक्टरै जान्ने नि हो नि, इन्जिनियरिङ पढेर इन्जिनियरिङ जान्ने नि हो नि, राजनीतिक जान्ने नि होइन। राजनीतिक जान्नको लागि शिक्षित, प्रशिक्षित र दीक्षित त्यो राजनीतिमा नेपाल केन्द्रित दृष्टिकोण भएर जुन दिनसम्म नेपालमा त्यो विचारधारा र त्यसको राजनीतिकरण जो सुरु हुँदैन नि त्यो दिनसम्म समस्या यही हो। हामीसँग अथाह रिसोर्सहरू छ, अझै कति पाइन्छ पाइन्छ, तर पट्काउने बेलामा पट्काइयो भने त्यो हतियार हो कि होइन भने त घुयात्र भइहाल्यो नि त्यो। आज जति अटोमोबिल्सको दुनियाँमा यो इन्भेन्सन उनीहरूले भन्ने बेला 21औं शताब्दी भन्ने बेलामा होइन, अमेरिकातिर लन्डनतिर चाहिँ घर घरै दुईटा कार हुने बेला, यो बेला पो त तेल बेच्ने त। तेलको एनर्जी नै सक्यो, अब चाहिँ यो एक्सप्लोसिभ एनर्जी हो, यसले इन्भाइरोमेन्टमा खतम बनाइसक्यो, अब चाहिँ इलेक्ट्रिक कार ल्याउनुपर्छ भन्ने बेला हामीले तेल निकालेर कहाँ बेच्ने? अहिले नेपालमा जो कपुतन्त्रले गर्यो नि ठिक त्यस्तै गरे। तर यसको लागि अझै समय छ, सुध्रिन चाहिँ पर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।